धन्यवाद भएको आज बनेपा नगर समुदायको आयोजनामा बनेपामा रहेका विभिन्न मण्डलीको सहभागितामा खुल्ला रक्तदान कार्यक्रम सम्पन्न भएको छ, जसमा 71 जना सहभागीहरूले रक्तदान गरेर अरूको जीवनदानको लागि रक्तदान कार्यक्रममा सहभागी हुनुभएको छ। यो कामले धेरै मानिसको लागि जीवनदानको लागि एउटा महत्त्वपूर्ण कार्य भएको छ भने यो सबै कुराले बनेपामा रहेको मण्डलीको बिचमा एउटा एकता सद्भावका कुराहरू ल्याएको छ। धेरै धन्यवाद जसले यो महत्त्वपूर्ण कार्यमा सहभागी गराइदिनु भयो। धेरै धन्यवाद। जय मसीह।
यहाँ सबैलाई जय मसीह, नमस्कार, अभिवादन छ। आज ख्रीष्ट येशूको मृत्युको स्मरणमा सारा संसारभरि असल शुक्रबार अर्थात् गुड फ्राइडे उत्सव मनाइराखिएको छ र हामी बनेपा नगर क्रिस्चियन समुदायले आज यसको उपलक्ष्यमा यो रक्तदानको कार्यक्रम हामीले गर्नलाई सफल भयौँ। हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। बनेपा नगरभित्र भएका सम्पूर्ण मण्डलीका पास्टरज्यूहरू र मण्डलीभित्रका सम्पूर्ण सन्तगणहरू जो आइकन आफ्नो अमूल्य रगत दिएर योगदान पुर्याउनु भएको छ, हामी यसको लागि उहाँहरू हरेकप्रति कृतज्ञ र धन्यवादी हुँदै आगामी दिन र वर्षहरूमा पनि यही किसिमको कार्यक्रमहरू अझ सभ्य र भव्य रूपमा गर्नको निम्ति यहाँहरू सबैजनाको साथ, समर्थन र सहायताको अपेक्षा गर्दै हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। धेरै धन्यवाद। जय मसीह।
सबैलाई जय मसीह अनि नमस्कार भन्न चाहन्छु। आज मिति 2080 साल चैत्र 16 गतेका दिन बनेपा नगर ख्रीष्टियान समुदायको आयोजनामा सम्पन्न भएको रक्तदान कार्यक्रममा, खुल्ला रक्तदान कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म कार्यक्रम संयोजकको तर्फबाट फेरि एकपल्ट आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। र प्रभु येशू ख्रीष्ट सारा मानव जातिको पापको लागि कलवरी क्रुसमा बलिदान भएर रगत बगाई सम्पूर्णको पापलाई धुनुभयो, सबैलाई उद्धार दिनुभयो र यही शुभ अवसरमा यही दिनमा पारेर यही दिनलाई मध्यनजर गर्दै हामी बनेपा नगर ख्रीष्टियान समुदायले पनि जुन प्रकारले रक्तदानको आयोजना गर्न सम्भव भयो र आज सम्भव मात्र होइन, कार्यक्रम सभ्य र भव्य भएको कुरा तपाईँहरू सम्पूर्णमा जानकारी गराउन चाहन्छु। र फेरि एकपल्ट यो कार्यक्रमलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहायता गर्नुहुने सबैलाई धन्यवाद भन्न चाहन्छु। र बनेपा नगरमा हुनुभएका सम्पूर्ण मण्डलीहरू, बनेपा नगरमा हुनुभएका सम्पूर्ण क्रिस्चियन व्यवसायीहरू र यो कार्यक्रममा हातेमालो गर्नुभएकाहरूप्रति फेरि एकपल्ट धन्यवाद भन्न चाहन्छु। परमेश्वरको महिमा भएको होस्। सबैलाई जय मसीह।